नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। व्यवस्थापिका संसद बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय हित विपरीत सरकारले संविधान संशोधन विधेयक दर्ता गरेको भन्दै आन्दोलनमा उत्रिएको प्रमुख प्रतिपक्षी एमाले बैठक चल्न नदिने बताएपछि आजको कार्यसूची प्रभावित हुने देखिएको छ। बैठकमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफलको कार्यसूची छ। सभामुख ओन्सरी घरतीले संचारकर्मीसँग हिजो कुरा गर्दै गत कार्तिक 9 गतेदेखि सुरु भएको महाअभियोग प्रस्तावमाथिको छलफल आज समापन गर्दै थप अध्ययन र अनुसन्धानका लागि महाअभियोग सिफारिस समितिमा पठाउने बताउनु भएको थियो। छलफलको क्रम नसकिएकाले सो प्रस्ताव सिधै समितिमा पठाउने सम्भावना समेत न्यून रहेको संसद सचिवालयका एक उच्च अधिकारीले बताए। एमाले आजबाट सदन अवरुद्ध गर्ने भएपछि भावी कार्यसूची र रणनीति बनाउने उद्देश्यसहित कार्यव्यवस्था परामर्श समितिको बैठक मध्याह्न 12 बजेका लागि बोलाइएको छ। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले केही बेरमा मधेसी मोर्चाका शीर्ष नेतासँग छलफल गर्दै हुनुहुन्छ। यथास्थितिमा संविधान संशोधन प्रस्तावमा समर्थन गर्न नसक्ने मोर्चाले निर्णय गरेपछि सहमतिको पहलमा प्रधानमन्त्री दाहालले आज छलफल गर्न लाग्नु भएको हो। मोर्चाको हिजो बसेको बैठकले सरकारले सहमति नगरी एकलौटी ढंगले संशोधन दर्ता गराएको भन्दै विरोध गरेको थियो। सरकारले दर्ता गराएको संशोधनमा आफूले उठाएको मुद्दा सम्बोधन नगरिएको र मधेस आन्दोलन माग समुचित ढंगले सम्बोधन नभएको मोर्चाको निष्कर्ष छ। यसैबीच सरकारले संसदमा दर्ता गराएको संशोधन प्रस्तावको विषयमा आधिकारिक धारणा तय गर्न संघीय गठबन्धनको बैठक आज बस्दैछ। संसदमा संशोधन दर्ता भएपछि सरकारसँग कसरी प्रस्तुत हुने विषयमा बैठकमा छलफल हुने रामसभाका महासचिव केशव झाले बताउनुभयो। बैठक राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरमको पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्नेछ। संविधान संशोधनमा 5 नम्बर प्रदेशलाई टुक्र्याउन खोजेको विरोधमा पाल्पामा युवा तरुण विद्यार्थीले आज पाल्पा बन्दको आह्वान गरेका छन्। बन्दका कारण बिहानैबाट यातायात, बजार तथा शैक्षिक संस्था ठप्प छन्। संशोधन प्रस्ताव दर्ताको विरोधमा उनीहरूले जिल्लाका विभिन्न स्थानमा प्रदर्शन समेत गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सरकारको संविधान संशोधनमा 5 नम्बर प्रदेश टुक्र्याउने एजेन्डा फिर्ता नलिएसम्म सरकारी सवारी साधनलाई गुड्न नदिने समेत उनीहरूको भनाइ छ। सरकारको प्रस्तावको विरोधमा एमाले, कंग्रेस, जनमोर्चा लगायतका विद्यार्थी, तरुण र युवाले आन्दोलनको घोषणा गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चिकित्सा शिक्षा र सुधारको माग गर्दै आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बनेको छ। सरकार र केसीका प्रतिनिधिबीच यसअघि भएका 4 पटकको वार्ता निष्कर्षमा पुग्न नसकेपछि लम्बिएको अनसनका कारण केसीको स्वास्थ्य अवस्था जटिल बनेको उहाँका सहयोगीहरूले बताएका छन्। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 10औं चरणको अनसनमा रहेका केसीको अनसन आज 19औं दिनमा जारी छ। यो उहाँको अहिलेसम्मकै लामो अनसन हो। उहाँको मुटुको चाल अनियमित बनेको छ भने घाँटी, छातीमा संक्रमण देखिनुका साथै शरीरका अधिकांश अङ्गमा समस्या देखिएको छ। डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच लगातार 4 दिन बसेको वार्ता सफल हुन सकेको छैन। वार्ता आज पनि हुने डाक्टर केसीका सहयोगी डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। केसीका प्रमुख दुई माग त्रिवीका उपकुलपति तीर्थ खनिया र चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डिन डाक्टर केशव प्रसाद सिंहको बर्खास्तीमा दुई पक्षबीच सहमति हुन सकेको छैन। यता डाक्टर केसीको माग तत्काल पूरा गर्नका लागि दबाव दिन राजधानीको त्रिवी शिक्षण अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत अध्यापन गराइने सबै शिक्षण संस्थाहरूमा रेजिडेन्ट चिकित्सकहरूले आकस्मिक बाहेकको सेवामा सहभागी भएका छैनन्। सरकारी चिकित्सक संघले 24 घण्टा अल्टिमेटम दिँदै आज मुलुकभर बिहान 1 घण्टा आकस्मिक सेवा बाहेकका सेवामा सहभागी नहुने निर्णय गरेका छन्। वीर अस्पताल, ट्रमा सेन्टर, कान्ति बाल अस्पताल, परोपकार प्रसुति, तिलगंगा आँखा अस्पताल, पाटन अस्पतालका रेजिडेन्ट चिकित्सक आकस्मिक बाहेकका सेवाहरूमा सरिक भएका छैनन्। थाइल्याण्डमा जारी ACC women's Asia cup cricket प्रतियोगितामा नेपाली महिला टोलीले आज आयोजक थाइल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। खेल ब्याङ्कक एसियन इन्स्टिट्युट टेक्नोलोजीको खेल मैदानमा नेपाली समयअनुसार बिहान 8:45 बजे सुरु हुनेछ। दुवै टोलीले यसअघिका खेलमा सबै खेल गुमाएकाले आज जारी प्रतियोगिताको पहिलो जितको खोजीमा दुवै टोली मैदान उत्रनेछन्। 3 खेलको समाप्तिमा अङ्कविहीन रहेको नेपाल तालिकाको पुछारमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।